श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 28 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, आयुधानम अहम वज्रम धेनुनाम अस्मि कामधुक प्रजनस्सास्मि कन्दर्पः सर्पाणाम अस्मि वासुकी। हतियारहरूमा वज्र, गाईहरूमा कामधेनु, सन्तान उत्पत्तिका लागि कामदेव म हुँ र सर्पहरूमा वासुकी हुँ म। भगवान श्री कृष्णले जीवनको पूर्णाहुतितिरको तस्बिर अर्जुनलाई देखाउँदै हुनुहुन्छ। अनेक मार्गमध्ये जुन मार्ग अर्जुनलाई ठिक लाग्छ, सहज लाग्छ, त्यो रोज्न त सक्छन्, तर त्यसको लागि केही विकल्प त चाहियो नि। त्यो सारा विकल्पको सूची भगवान पेश गर्दै हुनुहुन्छ। भन्नुहुन्छ, हतियारहरूमा म वज्र हुँ। वज्र के हो? भनिन्छ हाम्रा श्रुति स्मृतिमा हामीले पढ्यौँ भने यो वज्र भन्ने हतियार चाहिँ ऋषि दधीचीको हाडले बनेको हुन्छ। ऋषि दधीचीको हाडले बनेको हुन्छ र त्यस्तो ऋषिको हाडले बनेको यो वज्र हुँ म भन्नाले भगवानले के त्यही एउटा वज्रको कुरा गर्नुभयो होला जुन कुनै ऋषिको हाडले बनेको थियो? निश्चित रूपमा वज्र भन्ने शब्दको अर्थ धेरै गहिरो हुनुपर्छ र हामीले खोज्दै गयौँ यो शब्दलाई, यसभित्र हामी गोद्लिँदै गयौँ, ध्यान गर्दै गयौँ, अनुसन्धान गर्दै गयौँ भने केही महत्त्वपूर्ण कुराहरू फेला पर्छन् वज्र शब्दको वरिपरि। सबैभन्दा पहिलो जुन सर्वशक्तिमान छ, जे पनि कुरा सर्वशक्तिमान छ त्यसलाई वज्र भनिन्छ। दोस्रो, मैले त्यो वज्रलाई जहाँ प्रयोग गर्न चाहन्छु त्यहाँ प्रयोग गर्दाखेरि अचुक हुन्छ, जसको निशाना कहिले पनि चुक्दैन त्यसलाई पनि वज्र भनिन्छ, जसको निशाना कहिले पनि चुक्दैन। तेस्रो, वज्र त्यस्तो विषय हो जुन बाहिरबाट देखिँदैन। यो वज्र बाहिरबाट देखिँदैन र वज्र कहाँ देखिन्छ? व्यक्तिको अनुभवमा देखिन्छ वज्र। वज्रसँग करिब करिब मिल्दोजुल्दो अर्को शब्द छ सुदर्शन चक्र। सुदर्शन चक्रको अर्थ बुझ्यौँ भने सम्भवतः हामी वज्रको अर्थ पनि बुझ्न सक्छौँ। सुदर्शनको अर्थ हुन्छ सही देख्नु र चक्र भन्ने बित्तिकै हामीले कुनै एउटा चक्का जस्तो गोलो गोलो अथवा चाहिँ अङ्ग्रेजीमा भन्यो भने डिस्क जस्तो वा टायर जस्तो केही कुरा होला भन्ने ठान्यौँ। यसको शब्दमै अर्थ छ त, सुदर्शन यानि सही देख्नु। जब म भित्र प्रज्ञाको विकास भयो त्यसलाई सुदर्शन भनिन्छ। त्यो मेरो मभित्र रहेको प्रज्ञाले अरूभित्र रहेको अप्रज्ञालाई पनि काट्न सक्छ। त्यसकारणले भनिन्छ नि कि भगवान कृष्णले सुदर्शन चक्र प्रयोग गर्नुभयो अरे। अब वज्र के हो त? सुदर्शन चक्र देख्ने क्षमता हो भने वज्र के हो? सुदर्शन चक्र देख्ने क्षमता हो भने वज्र मभित्र भएका सारा शक्तिहरूलाई एकीकरण गर्ने क्षमता हो। जब मेरो जीवनमा सुदर्शन जन्मिन्छ, जब जस्तो छ त्यस्तै देख्न थाल्छु, सत्यको दर्शन मलाई हुन थाल्छ, मेरा आँखा जब खुल्न थाल्छन्, त्यतिखेर मेरो जीवनका सबै इन्द्रियहरू, मेरा जीवनका सबै ऊर्जाहरू अलग अलग हुँदैनन्। जब के गर्ने के नगर्ने मलाई थाहा हुन्छ जीवनमा, त्यतिखेर नगर्ने विषयमा मेरा इन्द्रियहरू जाँदैनन्, नगर्ने विषयमा मेरा ऊर्जाहरू जाँदैनन्, अहितकर विषयमा मेरो जीवनको कुनै पनि शक्ति लाग्दैन। सबै शक्ति अब एक हुन थाल्छन्। सुदर्शन हुनुभन्दा पहिले वज्र जन्मिँदैन। सुदर्शन जब हुन्छ त्यतिखेर म भित्र एउटा नयाँ बल जन्मिन्छ। हेरौँ त एउटा दुईटा उदाहरणले भगवान बुद्धलाई कसले हल्लाउन सक्यो?
29 वर्षको उमेरमा आफ्नो परिवार छोडेर, राजकुमारको पदवी छोडेर जो जङ्गल पसे, हातमा भिक्षाको कटौरा लिएर जो हिँडे, त्यो व्यक्तिले आज 2500 वर्षपछि पनि संसारलाई हल्लाइरहेको छ। कस्तो वज्र होला, कस्तो वज्र फेला पारे होला। त्यो जुन तागत सिद्धार्थ गौतमले आफूभित्र फेला पारे, त्यो ताकत पक्का पनि त्यो जीवनमा प्रज्ञा, विवेक, सुदृष्टि, सुदर्शन जन्मिएपछि आएको ताकत हो यो। अर्को उदाहरण हाम्रो अगाडि छन् ईसा मसीह। सारा संसार ईसा मसीहको विरोध गर्थ्यो, सारा संसार, कोही थिएन। हामीले उहाँको इतिहास पढ्यौँ भने आँखाबाट आँसु मात्र आउँछन्। उहाँका 12 जना शिष्य थिए, त्यही पनि उहाँलाई फाँसी लगाउनुभन्दा अघिल्लो दिन सबै शिष्यले छोडिदिए। अन्त्यमा कोही पनि शिष्य गएन उहाँसँग फाँसी लगाउने ठाउँसम्म, सबले छोडिदिए। एउटा कसैले म व्यस्त छु भन्यो, कसैले के भन्यो, एउटा न एउटा बहाना बनाएर छोडिदिए। अन्तमा केवल आफ्नी आमा र आफ्नी प्रेमिका दुईजना मात्रै गए, सन्त मेरी र मेरी मगदलिन दुईजना मात्रै गए, दुईटी महिला मात्रै गए। सारा संसारले छोडिदियो, सारा संसार एकातिर, तर अर्कोतिर एउटा व्यक्ति कस्तो बलवान होला कि फाँसी त लगायो हामीले, तर फाँसी लगाउँदा ईसा मसीह मरेनन्। आज एक तिहाईभन्दा बढी संसार इसाई छ, त्यो व्यक्ति मरेन, त्यो व्यक्ति त अरबौँ बनेर आयो, अरबौँ बन्यो त्यो व्यक्ति। त्यो कहाँबाट आयो त्यो ताकत, त्यो वज्र कहाँबाट आयो? जब मेरो जीवनमा स्पष्टता आउँछ, जब अब म विकल्पहरूमा डामाडोल हुन छोड्छु, त्यस दिनभित्रबाट जुन एउटा नयाँ शक्तिको उदय हुन्छ, त्यो महाशक्तिलाई वज्र भनिन्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमीले आफूभित्रको अन्तर्दृष्टि जगाऊ र अरू शस्त्र अस्त्रमा के खोज्छौ तिमीले? कुन शस्त्रसँग मलाई तुलना गर्न सक्छौ तिम्रो? न रामबाण, न पशुपत्यास्त्र, न अरू कुनै अस्त्र, कुनैसँग तिमी तुलनै नगर। बस तिमीभित्रको त्यो प्रज्ञा जागेको दिन जुन मौलिक बल जन्मिन्छ, धानी नसक्नु बल जन्मिन्छ, सारा संसार एकातिर तिमी एकातिर हुँदा पनि तिमी आफ्नो कुरा जब छोड्दैनौ, जब तिम्रो जीवनमा निरन्तरता जन्मिन्छ, तिम्रो जीवनमा लगाव जन्मिन्छ, जब तिम्रो जीवनमा एक रूपता जन्मिन्छ, अङ्ग्रेजीमा भन्यो भने पर्सिस्टेन्स जन्मिन्छ जुन दिन, त्यस दिन तिमी वज्र जस्तै हुन्छौ र त्यो वज्रमा मलाई खोज। हेर तिमी भित्रका शक्तिहरू अहिले घरि यो घरि यो खोज्नमा बर्बाद भइरहेका छन्। के खोजिरहेछौ तिमीले? मेरा मनभित्र जति पनि इच्छा आकाङ्क्षाहरू छन्, ती सबै इच्छा आकाङ्क्षाले केही शक्ति चोरेर लगिरहेका हुन्छन्। त्यही भएर त हाम्रो मन खण्डित छ नि। मनमा घरि के विषय, घरि के विषय, घरि के विषय आइरहन्छ। जुन घडी म एक हुन्छु, जुन घडी मैले जीवनमा त्यो परम सङ्कल्प ल्याउँछु, परम सङ्कल्प जुन दिन मेरो जीवनमा जन्मिन्छ, त्यस दिन एउटा व्यक्ति सारा संसारलाई हल्लाउन काफी छ। कुनै महात्मा गान्धीको तागत, यो वज्र बन्ने तागत हो। एउटा लगौटी लगाएको व्यक्ति सत्यको पथमा हिँडेर सारा संसार जसले हल्लाउन सक्छ, त्यो तागत भगवान भन्नुहुन्छ। जब तिमी त्यहाँ पुग्छौ त्यस घडी हेर, तिमी आफूभित्रको वज्रलाई भेट्ने मात्रै होइन, तत्काल मलाई पनि भेट्छौ। तिम्रो परम शक्ति हुँ म, परम शक्ति हुँ म। अगाडि भगवान भन्नुहुन्छ, धेनु नाम अस्मि कामधुक। धेनु भनेको भर्खर भर्खर ब्याएको गाईलाई धेनु भनिन्छ। यी धेनुहरूमध्ये म चाहिँ कामधेनु हो। कामधेनु पनि 14वटा रत्न जुन समुद्र मन्थनबाट निस्किए तीमध्ये एक हुन्। मनुष्यभित्र कामना गर्ने क्षमता भगवानले दिएको छ। यसको अर्थ कामना पूर्ति गर्ने क्षमता पनि दिएको छ। यो कुरालाई गहिरोसँग बुझौँ। जीवनको गहिरोभन्दा गहिरो नियम हो यो।
अङ्ग्रेजीमा एउटा भनाइ छ, मैले बार बार ऐश्वर्य विज्ञानको दौरानमा यहाँहरूसँग प्रयोग गराएको छु। त्यो भनाइ के हो? If you can dream it, you can do it. तिमी सपना देख्न सक्छौ भने सपनालाई पुरा गर्न पनि सक्छौ। सपना देख्न सक्ने व्यक्तिलाई त्यति ताकत पनि दिएको हुन्छ कि सपना पुरा गर्न सकोस्। एउटा दुईटा अरू उदाहरणले बुझौँ। यदि संसारमा पानी हुँदैन थियो भने प्यास पनि जन्मिँदैन थियो। मलाई प्यास लाग्छ र म पानी खोज्छु होइन, संसारमा पानी पहिल्यै छ, त्यस कारणले प्यास लागेको। भोजन यदि हुँदैन थियो भने भोक पनि लाग्दैन थियो, अथवा भोक भन्ने वृत्ति हुँदैन थियो भने भोजनको आवश्यकता पनि हुँदैन थियो। त हामीले हेर्ने हो भने मनुष्यलाई जति पनि कामनाहरू दिएको छ ती सबै कामना पुरा गर्न सक्ने क्षमता पनि दिएको छ। त्यस कारणले त ऋषिहरूले भन्न सके मनुष्यको जीवनका चारवटा महापुरुषार्थहरू के के हुन्? धर्म, अर्थ, काम, मोक्ष। आफ्नो कामना पुरा गर्न सक्ने पुरुषार्थ पनि छ तिमीभित्र। धर्म भनेको के हो? जीवनको आचरण, एउटा बाटो पहिल्याउनु, त्यसलाई धर्म भनिन्छ। एउटा धारणाका साथ जीवनमा अगाडि बढ्नु। त्यसपछि जीवनको अर्थ, जीवनको अभिप्राय खोज्नु। त्यसपछि तिमीभित्र जति पनि कामना छन् ती कामना नकुल्छ। कामनालाई कुल्चिने होइन, कामनालाई त जाग्न देऊ, आउन देऊ र कामनासँग तिमी अब बिस्तारै बिस्तारै साक्षात्कार गर र कामनालाई पूर्ति गर्न सक्ने खुबी तिमीलाई दिएको छ। हात बाँधेर नबस। कस्तो अचम्मका शास्त्रहरू छन्, वेदहरूमा के लेखिएको छ? वेदका ऋचाहरूमा, हे इन्द्र, मेरो गाईले छिमेकीको गाईभन्दा बढी दुध दियोस् भनेर ऋषिले प्रार्थना गर्छन् इन्द्रसँग। किन गर्यो होला? यसो सुन्दा त बडो संसारी पनि परम संसारी लाग्छ, तर त्यो होइन। कामनाद्वारा पनि, आफ्नो कामनाको पूर्तिद्वारा पनि ईश्वरतिर यात्रा गर्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कामना पूर्तिको अनुभूतिबाट जीवनमा बल्ल सन्तुष्टि जन्मिन्छ, जीवनमा सन्तुष्टि जन्मिन्छ। त्यसकारणले त्याग कहिल्यै मार्ग नै होइन, भोग मार्ग हो। त्याग कहिल्यै धर्मको साधनामा मार्ग नै होइन, ती त शास्त्रार्थ मात्रै गर्ने, धर्मको अभिप्राय नबुझ्ने व्यक्तिले बोलेको शब्द मात्रै हो त्याग भन्ने शब्द। भगवान भन्नुहुन्छ, हेर तिमीभित्र कामनाहरू छन्, इच्छा आकाङ्क्षा छन्, मैले नै दिएको, अर्जुन चिन्ता नगर। तिमीभित्र पाप भन्ने केही पनि छैन, कसरी हुनसक्छ? दिने मैले, पाप तिमीले गर्ने, वाह, कहिलेदेखि तिमी पाप गर्न थाल्यौ? तिम्रो अधिकार के छ पाप गर्ने? कसरी सक्छौ तिमीले पाप गर्न? कोही व्यक्तिको पाप गर्ने हिम्मत छ? कहाँबाट उनले पाप गर्न सक्छ? त्यो पाप गर्ने वृत्ति कसले दियो मभित्र? त्यो वृत्ति जसले दियो उही जिम्मेवार छ। मैले मेरो वृत्तिको कारणले पाप गर्ने, त्यसले दिएको छ, बस सकियो त मभित्र। यहाँ हरेक कुरो पुण्य मात्रै छ, पाप केही पनि छैन। र धेनुहरूमा अथवा जति पनि कामना पुरा गर्ने विषयहरू छन् ती कामना पुरा गर्ने विषयहरूमध्ये म कामधेनु चाहिँ हुँ। यस्ती एउटी धेनुको, यस्ती एउटी गाईको परिकल्पना छ समुद्र मन्थनबाट निस्केकी, जुनले जे माग्यो त्यो पुऱ्याउँछिन्। र मेरो जीवनमा त्यो सूत्र छ, मैले जे माग्यो त्यो पुग्छ, पुग्नुपर्छ, माग्न जान्नुपर्छ। बाइबलमा भगवान ईसा मसीह भन्नुहुन्छ, बस ढकढक्याउ ढोका खुलिहाल्छ नि, Knock and the door shall be opened to you. ढकढक्याउन जान, अब नढकढकाइकन ढोका खुल्छ भन्ने चाहिँ तिमी आश गरेर नबस। हेर्नुहोस् त, मनुष्यले कुनै दिन माथि मेघ गर्जे पनि ईश्वर रिसायो होला भनेर डराएर खुम्चिएर बस्थ्यो। तर कुनै दिन मेघको अर्थ बुझ्यो उसले, अब मेघसँग बच्ने पनि नयाँ नयाँ कुराहरू उसले खोज्न थाल्यो। अब संसारमा कुनै पनि कुरो रहस्य रहेन, साधारण प्रकृतिका कुरा त रहस्य कहिले पनि रहेनन्, सबैसँग जुझ्न सिक्यो मनुष्यले। याद गरौँ त, त्यो मनुष्य अरू कोही पनि होइन, हामी नै हौँ। जब हामी चाहिँ गुफामा बसिरहेका थियौँ, ढुङ्गे युग थियो, जब ससाना कुरासँग डराउँथ्यौँ, बिजुली चम्क्यो भने डराउँथ्यौँ हामी।
जे भए पनि कोही बिरामी भयो भने देवता रिसायो भनेर अनि देवतालाई निको पार्न खोज्ने पनि हामी नै हो, अरू कोही पनि होइन। देवतालाई खुसी पार्न खोज्ने। अब आज देवता खुसी पार्नु पर्दैन, साधारण एउटा औषधि किनेर लगेर 2 रुपियाँको औषधि लगेर दिएपछि सारा देवता आफै खुसी भइहाल्छन्। किन यो भयो? मनुष्यभित्रको कामधेनु, म जति प्रगति गर्न चाहन्छु त्यति प्रगति गर्न सक्छु, म जीवनमा जे गर्न चाहन्छु त्यो गर्न सक्छु, त्यो खुबी मलाई दिएर पठाइएको छ। भगवान भन्नुहुन्छ धेनुहरूमा म कामधुक हुँ, त्योभन्दा घटी तिमी आफूलाई नसोच। तिमीभित्र बस इच्छा जन्मियो कि पूर्ति गर्न सक्छौ, तिमी त्यति महान छौ, किनभने बस तिमी मेरो नै अंश हौ, तिमी मेरो अंश हौ। अब अगाडि भगवान भन्नुहुन्छ प्रजनस चास्मि कन्दर्प, म कामदेव हुँ। भगवान भन्नुहुन्छ तिमीभित्रको काम वासना हुँ म अर्जुन। ल हेर्नुहोस्, अब कहाँ टिक्ने पुरानो धर्म, कहाँ टिक्ने रूढिवादीहरू, पुरातन सोच भएका व्यक्ति कहाँ टिक्ने? भगवान भन्नुहुन्छ तिमीभित्र काम वासना छ, त्यो स्वाभाविक हो। पुरा सकल ब्रह्माण्ड द्वैतले बनेको छ। पुरै ब्रह्माण्ड स्त्रीण तत्त्व र पुरुष तत्त्वको घर्षणबाट बनेको छ, सङ्घर्षणबाट बनेको छ। र त्यही स्त्रीण तत्त्व र त्यो पुरुष तत्त्व व्यक्तिले लिएर जन्मिन्छ र स्त्रीण तत्त्व लिएर जन्मियो भने पुरुष तत्त्व खोज्छ। व्यक्ति होस् कि किरा फटेङ्ग्रा होस् कि वनस्पति होस्, जेसुकै होस्, संसारमा जे पनि स्त्री र पुरुषको द्वन्द्वबाट जन्मिन्छ, काम वासनाबाट जन्मिन्छ, सम्भोगबाट जन्मिन्छ, सबै कुरा मैथुनबाट जन्मिन्छ सबै। र भगवान भन्नुहुन्छ कि हेर, यो मैले बनाइदिएको वृत्ति हो तिमीभित्र, त्यो नभइकन मेरो संसार चल्दैन के। यहाँ हरेक कुरो मैले दुईमा विभक्त पारिदिनु थियो, दुईमा विभक्त पार्न मसँग अरू कुनै विकल्पै छैन। तिमी एकलाई दुई बनाइदिएँ मैले, एकलाई दुई बनाइदिएपछि अनि के गरेँ मैले, तिमीभित्रको जुन आधा भाग छ त्यसले अर्को भाग खोज्ने बनाइदिएँ, त्यसैलाई काम वासना भनिन्छ, त्यसैलाई यौन भनिन्छ। र भगवान कृष्णले हेर्नुहोस् त जीवनका हरेक वृत्तिलाई यस्तो सम्मान दिनुभएको छ जुनको कुनै हिसाबै छैन। समस्त अध्यात्मले मनुष्यलाई मात्र नभएर मनुष्यका वृत्तिहरूलाई पनि पूजा गर्छ, मनुष्यका वृत्तिहरूलाई पनि पूजा गर्छ। र भन्नुहुन्छ कि म कन्दर्प हुँ। कन्दर्प भनेको कामदेव। कामदेव शब्दको अर्थ अलिक गहिरो छ, थोरै बुझौँ। जब मभित्रको वासना, मभित्रको कामना तलका चक्रहरूबाट बाहिर जान थाल्छ, त्यसले आफूभन्दा बाहिर काम वासनाको पूर्ति खोज्न थाल्छ, त्यतिखेर त्यो काम राक्षस हुन्छ। अरूबाट वासनाको पूर्ति मात्रै चाहने वृत्ति जब जीवनमा जन्मिन्छ, त्यो काम राक्षसमा मेरो वृत्ति परिणत हुन्छ। त्यसको ठिक विपरीत तलका चक्रहरूमा मेरो कामको वृत्ति नगएर त्यसलाई मैले मेरो आन्तरिक साधनाद्वारा माथि लिएर जान थालेँ, मेरो मेरुदण्डबाट माथि लिएर जान थालेँ, सुषुम्नाको बाटो हुँदै मैले माथि लैजान थालेँ भने त्यहाँबाट जीवनमा नयाँ प्रकाश जन्मिन्छ। त्यही ऊर्जा हो, त्यही एउटै ऊर्जा हो, त्यही एउटै ऊर्जा जुन अहिले संसारका वृत्तिहरू बनेको थियो, अरूप्रति आकर्षित हुने वृत्ति बनेको थियो, त्यही ऊर्जा अब आफूभित्र माथि जान थालेपछि, माथिका चक्रहरूतिरको यात्रा गर्न थालेपछि त्यसले बिस्तारै ज्ञानको बाटो, प्रेमको बाटो र ध्यानको बाटो लिन थाल्छ। त्यसलाई कामदेव भनिन्छ। कामदेव निश्चित रूपमा आफूभित्र नै परिपूर्तिको अनुभूति गर्ने एउटा वृत्त हुनुपर्छ। हाम्रो खुला वृत्त हो, हाम्रो वृत्त टुटेको छ, यसले आधा बाहिर खोज्छ, आधा यसले बाहिर खोज्छ। र कामदेव के हो? जब वृत्त आफैमा पुरा भयो, जब आफूभित्र नै त्यो पूर्तिको अनुभूति गर्न थाल्छ, त्यही कामको वृत्ति जब माथिल्ला चक्रहरूमा चढ्छ, त्यही नै ध्यान बन्ने हो। ध्यान कहाँबाट आउँछ नत्र? समाधि कहाँबाट आउँछ? भक्ति कहाँबाट आउँछ नत्र? त्यही एउटै वृत्तिको ऊर्ध्वगमन हो। त्यही एउटै वृत्ति जब माथि चढ्न थाल्छ त्यसलाई कामदेव भनिन्छ।
र तेस्रो शब्द पनि म बताउँछु। तेस्रो शब्द के हो? काम राक्षस जब आफूभन्दा परबाट मैले मेरो कामको वृत्तिको परिपूर्ति खोज्न थालेँ, त्यो कुनै सिमाना नै हुँदैन, कुनै सिमाना नै हुँदैन, असीमित हुन्छ त्यहाँबाट र निरन्तर स्खलित भइरहन्छ। त्यो काम राक्षस जब आफूभित्र नै त्यो ऊर्जा माथिका चक्रहरूमा चढ्न थाल्यो, त्यस घडी त्यसलाई कामदेव भनिन्छ। त्यही ऊर्जा अब देवता बन्यो, प्रकाशित बन्यो। र जुन घडी त्यो ऊर्जा, कामको ऊर्जा मभित्रको अन्तिम केन्द्र सहस्रारमा गएर स्थिर बन्छ, सहस्रारमा गएर स्थिर बन्छ, त्यसै घडी त्यो ऊर्जा समाधि बन्छ। अब त तीनवटा भए यसका अङ्गहरू, काम ऊर्जाका, यौन ऊर्जाका तीनवटा अङ्ग भए। बाहिरतिर निरन्तर दौडिरह्यो भने काम राक्षस बन्यो, आफूभित्र नै माथितिर दौडिरह्यो। आफूभित्र फेरि दुई प्रकारले दौडिन थाल्न सक्छ। एउटा त के भने मैले त्यो ऊर्जालाई दबाएँ भने आफूभित्र दौडिँदा दौडिँदै त्यो चाहिँ विकृति बन्छ, महाविकृति बन्छ, अब पर्भर्सन्स बन्न थाल्छ त्यो। तर मैले त्यो ऊर्जालाई ऊर्ध्वगमन गरेँ, दक्षिणायनमा रहन दिइनँ, मैले उत्तरायणतिर त्यसलाई उठाएँ भने बिस्तारै त्यो कामदेव बन्यो र सहस्रारमा गएर त्यो ऊर्जाले चोट गर्न थाल्यो र सहस्रारबाट बाहिर निस्किएर माथि ब्रह्ममा गएर त्यसको मिलन हुन थाल्यो। मभित्रको काम ऊर्जाको नै ब्रह्मसँग गएर मिलन हुने, अरू केही पनि होइन। जुनलाई हामी सम्बोधि भन्छौँ, सम्भोग सम्बोधि एउटै शब्दबाट आउँछन्। माथि जब ब्रह्मसँग गएर मिल्न थाल्छ त्यो ऊर्जा, त्यतिखेर त्यो सम्बोधि भन्छ। त्यसकारणले काम राक्षसबाट आफ्नै ऊर्जालाई मुक्त गर्दै कामदेव बनाउने प्रक्रिया र कामदेवबाट पनि माथि उठेर ब्रह्ममा लगेर लय गर्दै सम्बोधि बनाउने प्रक्रिया हो। त भगवान भन्नुहुन्छ, हेर, जब कोही व्यक्ति सम्बोधिको अवस्थामा पुग्छ भने उसलाई अरूको शरीर केवल सन्तान उत्पत्तिको लागि मात्रै चाहिन्छ, अब अरू आवश्यकै रहेन। त्यसकारणले त कथाहरू आउँछ नि कि कुनै महिलालाई बच्चा भएन भने ऋषिकोमा जाने गर्थिन् भनेर कथा आउँछ। ऋषिहरूले आफ्नो ऊर्जा जुन चाहिँ ब्रह्ममा लगेर लीन गरेका थिए, केवल एउटै प्रयोजनको लागि प्रयोग गर्थे, कसैलाई बच्चा भएन भने प्रयोग गरिदिन्थे। त्यस्तो पनि थियो युग। आज त्यो बडो सुन्दाखेरि अचम्म लाग्न सक्छ, तर जो व्यक्तिले पनि आफूभित्रको साधना प्रारम्भ गरेको छ उसलाई यो बुझ्न सहज हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, सर्पाणाम अस्मि वासुकी, म सर्पहरूमा वासुकी हुँ, सर्पहरूमा वासुकी हुँ। वासुकी सर्प के हो? समुद्र मन्थनको बेलामा जुनलाई डोरी बनाइयो त्यो सर्पको नाम हो वासुकी। वासुकी शब्दको अर्थ हुन्छ मेरुदण्ड। यो मेरुदण्डको माथि देवताहरूको केन्द्र छ, मेरुदण्डको तल दैत्यहरूको केन्द्र छ र डोरी चाहिँ यो समस्त मेरुदण्ड यो वासुकी नाग हुन् अथवा वासुकी सर्प हुन्। र वासुकी सर्प हेर, तिमी सर्पहरूमा खोज्न थाल्यो भने बाहिरका सर्पमा खोज्यो भने त मलाई भेट्दैनौ अर्जुन। कुन चाहिँ सर्पमा मलाई खोज्छौ? बाहिर त संसारभरिका सारा सर्प तिमीले एकै जग्गा बोलाऊ अनि हेर कति प्रजाति छन्, कति प्रकारका सर्प छन्, त्यहाँ खोजेर तिमीले मलाई भेट्दैनौ। तर तिमीले आफूभित्र हेऱ्यौ भने तिमीभित्र जुन बसेको छ, शास्त्रहरूले अझ अगाडि के भन्छन् भने वासुकी सर्प चाहिँ मेरु पर्वत हो रे। मेरु पर्वत भनेको के हो? मेरुदण्ड हो। मेरुदण्डलाई मेरु पर्वत पनि भनिन्छ। म भित्रको मेरुदण्ड, स्पाइनल कोर्ड, त्यहाँभित्रको इडा, पिङ्गला र सुषुम्ना नाडीलाई वासुकी सर्प भनिन्छ। तीनवटा नाडीको संयुक्त रूपलाई वासुकी सर्प भनिन्छ, वासुकी भनिन्छ। भगवान भन्नुहुन्छ, हेर तिमीले खोज, र निश्चित रूपमा कोही पनि व्यक्तिले विभूतिको खोज गर्न थाल्यो भने खोज आन्तरिक भइहाल्छ। बाहिर त संसारमा कहाँ जानु, कहाँ खोज्नु, यत्रो विराट संसार छ, कहीँ बाहिर खोजेर खोज्न त सकिँदैन। कुनै पनि विभूतिको खोज केही दिनमै आन्तरिक हुन थाल्छ, आफूभित्र हुन थाल्छ। र आफूभित्र हुँदाखेरि जब त्यो सर्प माथि फर्किन्छ, तलका चक्रहरूमा नअल्मलिएर जब माथि फर्किन्छ त्यसले वासुकीको रूप लिन्छ। त्यो म हुँ अर्जुन, तिमी भित्रको मूल मेरुदण्ड म हुँ, तिम्रो जीवनको आधार म हुँ। त्यसकारणले त भन्दछ नि कि भगवानका सबैभन्दा निकटका मित्र रे वासुकी सर्प भनिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।